प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह, यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। हामी जीवनमा धेरै कुराहरू गर्न चाहन्छौँ। हेर्नुहोस् है, हामी जीवनमा धेरै कुराहरू गर्न चाहन्छौँ, हामी जीवनमा धेरै कुरामा अगाडि बढ्न चाहन्छौँ अनि हाम्रो इच्छा हुन्छ कि म यस्तो गर्न पाए हुन्थ्यो, म उस्तो गर्न पाए हुन्थ्यो र आफ्नो पुरै बल लगाएर, आफ्नो पुरा ज्ञान बुद्धि लगाएर, आफ्नो पुरा शक्ति लगाएर, विभिन्न मानिसहरूसँग सल्लाह गरेर चाहिँ हामी जीवनमा चाहिँ धेरै थोकहरू पाउन खोज्छौँ। र छोटो समयमा, हेर्नुहोस् है, छोटो समयमा हामी धेरै भन्दा धेरै कुरा पाउन खोज्छौँ र धेरै कुरामा हामी अगाडि बढ्न खोजिरहेका हुन्छौँ। तर पनि दुःख लाग्दो कुराहरू, हामीले आफ्नो जति ज्ञान बुद्धि लगाए पनि, आफ्नो जति विवेक लगाए पनि, आफ्नो जति शक्ति बल लगाए पनि, जति मानिसहरूसँग सरसल्लाह लिए पनि, तर पनि हामी जीवनमा चाहिँ अगाडि बढ्न सकिरहेका हुँदैनौँ, न त केही गर्न सकिरहेका हुन्छौँ, न त हामीले कुनै पनि कुराहरू आफ्नो हातमा पारिरहेका हुन्छौँ। कारण किन त? बाइबलको वचनमा स्पष्ट यसरी भनेको छ। जकरिया 4:6 हेर्नेछ हामी। जकरिया 4:6 वचनले हामीलाई यसरी भन्नुहुन्छ, यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। यो वचन चाहिँ केवल यरुबाबेलको लागि मात्र थिएन, यो वचन आज तपाईँ र मेरो जीवनमा पनि लागू हुँदछ। अघि मैले भने कि हामी छोटो समयमा आफ्नो बल बुद्धि लगाएर, ज्ञान बुद्धि लगाएर, धेरै मानिससँग सरसल्लाह गरेर चाहिँ धेरै कुरामा अगाडि बढ्न चाहन्छौँ, धेरै कुरा प्राप्त गर्न चाहन्छौँ, यस्तो भइदियो हुन्थ्यो भने हामी चाहन्छौँ। तर हामी एउटा प्रभुको सन्तान भएको कारणले गर्दा, हामीले जीवित परमेश्वरमाथि भरोसा गरेको कारणले गर्दा बाइबलको वचनले हामीलाई स्पष्ट भन्नु छ, न त बलले न शक्तिले। हेर्नुहोस् है, तपाईँ र मेरो आफ्नो बलले, तपाईँ र मेरो आफ्नो ज्ञान बुद्धिले, तपाईँ र मेरो आफ्नै शक्तिले र तपाईँ र मेरो आफ्नै विचारले चाहिँ हामी कुनै पनि कुरा गर्न सक्दैनौँ। तर बाइबलको वचनले भन्छ, न त बलले न त शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। यो वचन चाहिँ केवल परमेश्वरको र यो वचन चाहिँ हाम्रो लागि दिएको छ। र परमेश्वर हामीले स्पष्ट भन्नुहुन्छ, न त तेरो बलले न त तेरो शक्तिले, तर मेरो आत्माले। यदि तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, यदि तपाईँले जीवनमा कुनै कुराहरू प्राप्त गर्न चाहनुहुन्छ, यदि तपाईँ माथि उठेको चाहनुहुन्छ, यदि तपाईँ चाहनुहुन्छ कि म हरेक आत्मिक क्षेत्रमा हरेक कुरामा म अगाडि बढेको भने तपाईँ चाहनुहुन्छ भने, तपाईँ र मैले चाहिँ आफ्नो बल बुद्धि भन्दा पनि परमेश्वरको आत्माले चाहिँ काम गर्न दिन सक्नु पर्दछ। संसारका मानिसहरूको र हाम्रो चाहिँ सोच विचार चाहिँ फरक हुनुपर्दछ र हामी संसारका मानिसहरूभन्दा अलि भिन्नै छौँ, किनभने हामी जिउँदो परमेश्वरलाई विश्वास गर्दछौँ र जिउँदो परमेश्वरलाई हामी पछ्याउँदछौँ। अनि बाइबलमा जुन वचन बोलिएको छ त्यो अनुसार हामी अगाडि बढ्न सक्नुपर्दछ। अनि हामीले भन्नुपर्दछ, परमेश्वर तपाईँको आत्माले मलाई चलाउनुहोस्, परमेश्वर पिता तपाईँको आत्माले मलाई गाइड गर्नुहोस्, परमेश्वर पिता तपाईँको आत्माले मलाई चाहिँ तपाईँले चाहिँ काउन्सिलिङ गर्नुहोस्, मलाई निर्देशन गर्नुहोस्। मेरा प्रिय, तपाईँले मसँग परमेश्वरको आत्मा हामीसँग भएको कारणले गर्दा वचनले स्पष्ट भन्नुहुन्छ कि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो र परमेश्वरको आत्मा हामीसँग बास गर्नुहुन्छ, परमेश्वरको आत्मा हामी भित्र हुनुहुन्छ। यदि परमेश्वरको आत्मा हामी भित्र हुनुहुन्छ, यदि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भने परमेश्वरको आत्माले काम गर्न दिन सक्नु पर्दछ हामीले। तर दुःख लाग्दो कुराहरू कतिचोटि हामी के गर्छौँ भने परमेश्वरको आत्माभन्दा पवित्र आत्माभन्दा बढी जान्ने हुन्छौँ र परमेश्वरको आत्मालाई चाहिँ हामी चुप लाग र म आफै गर्छु भनेर चाहिँ हामी आफ्नै बल बुद्धि लगाएर, आफ्नै विचारहरू लाएर, विभिन्न मानिससँग सल्लाह गरेर चाहिँ विभिन्न कुराहरू गर्न खोजिरहेका हुन्छौँ। तर अन्तिममा चाहिँ हामी निराश र दुःखी मात्रै हुन्छौँ। यसकारण तपाईँ र मैले चाहिँ यदि केही गर्नु छ, यदि कुनै कुरामा उठ्नु छ, कुनै कुरा प्राप्त गर्नु छ, यदि हामीले सेवाकाई होस्, चाहे कुनै पनि कुराहरू होस्, यदि हामी प्रभावशालीले शक्तिशाली ढङ्गले र के अरे परमेश्वरलाई महिमा हुने ढङ्गले यदि हामी कुनै पनि कुरा गर्न चाहन्छौँ भने तपाईँ र मैले चाहिँ परमेश्वरको आत्माले काम गर्न दिन सक्नु पर्दछ। अनि बाइबलमा यही भनेको छ, न त बलले न त शक्तिले। स्मरण रहोस्, तपाईँको बल र शक्ति तपाईँले जति लाउनु छ, तर परमेश्वरको आत्माले तपाईँले पन्छाएर परमेश्वरको आत्माबाट अलग रहेर तपाईँ र मैले चाहिँ आफ्नै शक्ति र बलले गर्छौँ भने अन्तिममा हामी गएर थाक्छौँ। हेर्नुहोस् है, अन्तिममा गएर हामी थाक्छौँ। तर जब हामी परमेश्वरको आत्माले, यसका निरन्तर प्रार्थना गर्नुहोस् र पवित्र आत्मासँग अगुवाई माग्नुहोस् र भन्नुहोस्, परमेश्वर पिता तपाईँको आत्माले मलाई अगुवाई गर्नुहोस्, परमेश्वर पिता तपाईँको आत्माद्वारा मलाई चलाउनुहोस्, परमेश्वर पिता तपाईँको आत्माले मलाई निर्देशन गर्नुहोस्, किनभने म अगाडि बढ्न चाहन्छु, म तपाईँको राज्य विस्तार गर्न चाहन्छु, म जीवनभर तपाईँको काम गर्न चाहन्छु, मेरो परिवारलाई गाइड गर्न चाहन्छु, म अगाडि बढ्न चाहन्छु, धेरै कुराहरूमा गर्ने इच्छा छ है भने परमेश्वरको आत्माले तपाईँले काम गर्न दिनुहोस्। अनि बाइबलमा जति प्रभुका महान महान छोराहरू र सेवकहरू हुनुहुन्थ्यो, उहाँले हरेकलाई चाहिँ आफ्नो आत्माले चलाउनु भयो। याद गर्नुहोस् मेरा प्रिय, यदि तपाईँ मेरो शक्ति र बलले र तपाईँ मेरो आफ्नै सोच विचारले यदि हुने भएको भए त हामी के के गरी सक्थ्यौँ, तर हामीले हेऱ्यौँ कि हाम्रो बल बुद्धि र विवेक र शक्तिले चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, केवल परमेश्वरको आत्माद्वारा। जब परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ त याद गर्नुहोस्, तपाईँ र मेरो जीवनमा नसोचेको कुराहरू परमेश्वरले गर्न सुरु गर्नुहुन्छ। मेरो व्यक्तिगत जीवनमा हेर्दाखेरि मेरो पढाइ छैन, मेरो पढाइ लेखाइ छैन, मेरो अरू जस्तो के अरे म अरू जस्तो शक्त छैन, एउटा अशक्त भएको छु। तर पनि मेरो पढाइ नभए पनि, म शरीरमा अशक्त भए पनि परमेश्वरको आत्माले जब काम गर्न सुरु गर्नुभयो भने तपाईँको बाहिरी कुरालाई परमेश्वरले हेर्नु न, हेर्नुहोस् है, तपाईँको बाहिरी हेर्नु न, तपाईँ कति पढेको हुनुहुन्छ र पढेको लेखेको हुनुहुन्छ कि अनपढ हुनुहुन्छ, धनी हुनुहुन्छ कि गरिब हुनुहुन्छ, अशक्त हुनुहुन्छ कि शक्त हुनुहुन्छ, त्यो कुरा परमेश्वरले हेर्नु न। परमेश्वरले तपाईँको हृदय हेर्नुहुन्छ र परमेश्वरले हेर्नुहुन्छ कि यो छोराको हृदयले चाहिँ मेरो आत्मालाई खोजिरहेको छ कि छैन। जब परमेश्वरले त्यो कुरा हेर्नुहुन्छ भने परमेश्वरले आफ्नो आत्मा तपाईँमाथि खनाउनुहुन्छ र परमेश्वरले खनाइसक्नु भएको छ र परमेश्वरको आत्माले काम गर्न दिनुहोस्। म यो भन्न चाहन्छु, तपाईँले कुनै पनि कुराहरू अहिले गर्दै हुनुहुन्छ, सेवाकाई काम कुनै पनि कुरा तपाईँले गर्दै हुनुहुन्छ भने केवल परमेश्वरको आत्माद्वारा, परमेश्वरको आत्माको अगुवाईमा र परमेश्वरको आत्माले काम गर्न दिनुहोस्। न त बलले न त शक्तिले, केवल परमप्रभुको आत्माले। स्वयं परमेश्वरले भन्नुभएको छ, यो मेरो वचन है, स्वयं परमेश्वरले भन्नुहुन्छ कि न त बलले न त शक्तिले, तर मेरो आत्माले, केवल मेरो आत्माले, मेरो आत्मालाई काम गर्न देऊ। भने यदि हामी परमेश्वरको सन्तान हौँ भने हामीले उहाँको आत्मालाई, पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न दिन सक्नु पर्दछ। त्यसै गरी हामी अर्को खण्डलाई पनि हेर्नेछौँ। प्रेरित 1 को हेर्नुहोस् है, प्रेरित 1 को 8 हेर्नेछौँ। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हेर्नुहोस् है, जब पवित्र आत्मा तिमीहरूमा आएपछि शक्ति पाउनेछौ। पवित्र आत्मा आइसक्नु भएको छ है, पवित्र आत्मा आइसक्नु भएको छ। जब पवित्र आत्मा आउनुहुन्छ हामीले शक्ति पाउनेछौँ। यो चाहिँ संसारिक शक्ति होइन मेरा प्रिय, यो संसारिक शक्ति होइन, यो चाहिँ परमेश्वरबाट आएको सामर्थ्य र शक्ति हो। अब यो शक्ति हामी किन, के को लागि पाउँछौँ त? त बाइबलको वचनले भन्छ कि शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। हेर्नुहोस् है, तपाईँको गाउँ, सहर है, जिल्ला, देश, संसारभरि यदि तपाईँ र म परमेश्वरको साक्षी हुन चाहन्छौँ, यदि हामी जीवनमा केही गर्न चाहन्छौँ भने तपाईँ र मैले चाहिँ याद गर्नुपर्ने कुरा ईश्वरले स्पष्ट भन्नुभएको छ, जब पवित्र आत्मा तिमीहरूमाथि आउनेछ, अर्थात् मेरो आत्मा तिमीहरूमाथि आउनेछ, तिमीहरू संसारको हरेक कुना कुनामा गएर चाहिँ मेरो गवाही दिनेछौ। त तपाईँ संसारको अहिले जुनसुकै देशमा भए पनि, म फेरि भन्न चाहन्छु, तपाईँ संसारको जुनसुकै देशमा भए पनि तपाईँ र मैले चाहिँ परमेश्वरको आत्मालाई चाहिँ काम गर्न दिन सक्नु पर्दछ। जब तपाईँ र म परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्न दिन सुरु गर्छौँ मेरा प्रिय, त्यो हामी आफै अचम्म मान्छौँ कि ओहो, मैले आफ्नो बल र बुद्धिले, मेरो ज्ञानले जुन गर्न खोजेको थियो त्यो गर्न सकिनँ, तर परमेश्वरको आत्माले आज मेरो जीवनमा अद्भुत र अचम्म तरिकाले काम गरिदिनु भयो। किनभने परमेश्वरको राज्य विस्तार गर्नलाई, सेवकाई गर्नलाई, मण्डली स्थापना गर्नलाई, मानिसहरूलाई प्रभुमा हुर्काउनलाई, सुसमाचार प्रचार गर्नलाई, परमेश्वर कुरालाई बुझ्नलाई, परमेश्वर गोप्य कुरालाई बुझ्नलाई, परमेश्वरको हृदय कुरालाई बुझ्नलाई र आत्मामा बढ्नलाई, आत्मामा चाहिँ अझै प्रभावशाली र शक्तिशाली ढङ्गले अगाडि बढ्नलाई तपाईँ र मलाई चाहिँ केवल परमेश्वरको आत्मा चाहिन्छ। परमेश्वरको आत्मा यदि हाम्रो जीवनमा छैन, यदि हामी परमेश्वरको आत्मालाई ग्रहण गर्दैनौँ, यदि परमेश्वरको आत्माले हाम्रो जीवनमा काम गर्दैन भने याद गर्नुपर्ने कुराहरू हामी केही पनि गर्न सक्दैनौँ। हो, संसारिक कुरा गर्न सकौँला, संसारिक कुरा गर्न सकौँला, तर कहिलेसम्म? किनभने संसारको काम गर्नलाई तपाईँलाई परमेश्वरको आत्मा चाहिँदैन। तपाईँ शारीरिक ढङ्गले आफ्नै ज्ञान बुद्धि लगाएर संसारिक काम गर्न सक्नुहुन्छ होला, तर परमेश्वरको राज्यमा परमेश्वरको काम गर्नलाई, आत्मिक क्षेत्रमा बढ्नलाई, आत्मिक क्षेत्रमा चाहिँ उन्नति प्रगति पाउनलाई, मण्डली सम्हाल्नलाई, सेवाकाई गर्नलाई, परिवर्तन हुनलाई हरेक कुरामा चाहिँ तपाईँ र मलाई चाहिँ पवित्र आत्माको खाँचो पर्छ, परमेश्वरको आत्माको खाँचो पर्छ। यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ, तपाईँ मात्रै हामी जो पनि यदि हामी परिवर्तन हुन चाहन्छौँ है, हामी चाहन्छौँ कि मेरो जीवनमा परिवर्तन आओस् है, मेरो जीवनमा अचम्म काम होस्, म अगाडि बढ्न सकेको होस्, म केही गर्न सकेको होस्, यदि हामी चाहन्छौँ भने त्यो पवित्र आत्माले हामीले काम गर्न अहिले गर्न दिन सक्यो भने त याद गर्नुहोस्, तपाईँ मेरो जीवनमा परिवर्तन आउँछ। तपाईँ र म चाहिँ जबरजस्ती आफूलाई परिवर्तन गर्न सक्दैनौँ, केवल पवित्र आत्माले तपाईँ र मेरो जीवनमा चाहिँ परिवर्तन लिएर आउनुहुन्छ। म आजको म्यासेज यहीँ राख्दछु। म यही भन्न चाहन्छु मेरा प्रिय, हामी धेरै थाक्यौँ, हामीले आफ्नो बलले धेरै कुरा गर्न खोज्यौँ, आफ्नो शक्तिले पनि धेरै कुरा गर्न खोज्यौँ, आफ्नो ज्ञान र बुद्धिले पनि विवेक लगाएर पनि धेरै कुरा गर्न खोज्यो। विभिन्न मानिसहरूबाट काउन्सिलिङ गरेर सल्लाह लिएर पनि धेरै कुराहरू गर्न खोज्यो, हरेक कुराहरू गर्न खोज्यो, आफ्नो जति हाम्रो ज्ञान हुन्छ सबै कुराहरू गर्न खोज्यो। हामी छोटो समयमा धेरै कुराहरू प्राप्त गर्न खोज्यौँ, तर पनि हामीले आफ्नो हातमा मुठीमा केही पार्न सकेनौँ, न त केही गर्न सक्यौँ। त्यसले गर्दा यदि आज तपाईँ मैले चाहिँ केवल परमेश्वरको आत्माको अगुवाई खोज्यौँ र परमेश्वरको आत्माअनुसार चल्यौँ र परमेश्वरको आत्मालाई हाम्रो जीवनमा काम गर्न दियो भने हामी जीवनमा धेरै कुराहरू गर्न सक्छौँ। किनभने पवित्र आत्माले तपाईँ र मलाई चाहिँ कहिले पनि खराब कुरातिर होइन, गलत बाटोतिर होइन, संसारको कुरातिर होइन, तर पवित्र आत्माले, परमेश्वरको आत्माले तपाईँलाई मलाई चाहिँ जहिले पनि आत्मिक क्षेत्रमा, परमेश्वरको बाटोमा र परमेश्वरतिर मात्रै हामीलाई लाने काम गर्नुहुन्छ। यसकारण म आजको वचन यहीँ राख्दछु। परमेश्वर तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह दिनुभएको होस्। अनि मैले यो भन्न खोजेको होइन कि तपाईँको आफ्नो बल र शक्ति प्रयोग नगर्नुहोस्, मैले भन्न खोजेको होइन, आफ्नो बल शक्ति सबै कुरा प्रयोग गर्नुहोस्, तर पवित्र आत्मामा रहेर पवित्र आत्माले भन्नुहोस् कि पवित्र आत्मा मेरो बल शक्ति ज्ञान बुद्धि जति मलाई तपाईँले दिनुभएको छ, तपाईँको आत्माले मलाई चलाउनुहोस् र मलाई लिड गर्नुहोस्। हुन्छ, म रोमास थापलिया तपाईँहरूबाट बिदा लिन्छु र फेरि आउने दिनहरूमा म परमेश्वरको जीवित वचन तपाईँहरूको माझमा लिएर आउनेछु। म अन्तिममा यही भन्न चाहन्छु, न त बलले न त शक्तिले, तर केवल परमप्रभु सर्वशक्तिमान परमेश्वरको आत्माले। सबैलाई जय मसीह।